सम्पूर्ण मित्रहरूलाई आज यो घडी यो सुन्दर समयमा न्यानो अभिवादन, जय मसीह अनि नमस्कार टक्राउन चाहन्छु। मेरो ज्यौबारी च्यानल चिलिम ढुङ्गा युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज म तपाईहरूको बिचमा वचन, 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 वचन है, तर जहिले पनि सत्य कुरा चाहिँ तितो हुन्छ र सत्य कुरालाई जसले पनि रुचाउँदैन, लास्टमा विजय चाहिँ परमेश्वरबाट नै हुन्छ है। त्यो कारणले गर्दाखेरि पहिला म पनि त्यस्तै थिएँ, परमेश्वरको वचन सुन्न त्यति मन पराउँदिनँ थिएँ, तर पछाडि गएर सत्यता कुरा बुझेपछि अहिले चाहिँ मलाई जे कुरा गर्दाखेरि पनि परमेश्वरको नै वचन मलाई सुन्न मनपर्छ र सेयर गर्न मनपर्छ। र तपाईँहरूको बिचमा म वचन, छोटो वचन लिएर आएको छु। अनि तपाईँहरू आराम कुशलै हुनुहुन्छ होला, अनि म पनि आराम कुशलै छु। र आज चाहिँ म तपाईँहरूको बिचमा है स्वर्गको सम्पत्ति र पृथ्वीको सम्पत्तिको शीर्षक लिएर आएको छु है। सम्पत्ति दुई प्रकारको हुन्छ, एउटा स्वर्गको, यहाँ आत्मिकै कुरा र शारीरिक कुरा छ। संसारका कुराहरू भनेको भौतिक कुरा हुन्। हाम्रो जति पनि घर, बारी, गाडी, घोडा, जमिन, चल अचल सम्पत्ति, यी भनेको भौतिक सम्पत्तिहरू हुन्। यिनीहरू भनेको चाहिँ अस्थायी सम्पत्तिहरू हो। किनकि जब हामी मरिन्छ, मरेर हामी लास बनिसकेपछि हामीले त्यो सम्पत्ति जे जति हामीले गरेको छौँ त्यो सम्पत्ति चाहिँ हामीले छोडेर जानुपर्छ। त्यो चाहिँ नष्ट भएर जान्छ या कसैले चाहिँ त्यसलाई सदुपयोग गर्छ है, त्यो हुन्छ। भने स्वर्गको सम्पत्ति भनेको चाहिँ कहिले अनन्त नहुने, कहिले नसकिने, कहिले अविनाश नहुने त्यो सम्पत्ति हो है। त्यो चाहिँ आत्मिक कुरा भनेपछि हामीले जस्तो खेती लगाउँछौँ, तर हामीले पनि खेती के गरोस् त भन्दाखेरि खेतीले असल फल्छ, राम्रो फल दिन्छ, हामीलाई फाइदा दिन्छ भनेर हामी खेती लगाउँछौँ होइन, र त्यो फल्छ पनि। अनि परमेश्वरले पनि हामीलाई बनाउनु भयो, परमेश्वरको चाहिँ हामी अमूल्य सम्पत्ति हौँ। र परमेश्वरले पनि के चाहन्छ भने हाम्रो लाइफमा कहिले पनि परमेश्वरदेखि हामी टाढा नहौँ, अनि परमेश्वरको इच्छा र योजनाअनुसार हामी चल्न सकौँ, अनि परमेश्वरको महिमा गर्ने योग्यको बन्न सकौँ भन्ने नै परमेश्वरले चाहनुहुन्छ। परमेश्वरको चाहिँ हामी, किनकि उहाँको चाहिँ खेती हो, उहाँको चाहिँ हामी अमूल्य सम्पत्ति हो। जस्तो हामीले खेती लगाइन्छ, खेती फलेपछि त्यो बिक्री गरेपछि त्यो त सम्पत्ति हो है, त्यस्तै परमेश्वरको पनि। त्यो कारणले गर्दाखेरि स्वर्गको सम्पत्ति र पृथ्वीको सम्पत्ति, र पृथ्वीको सम्पत्तिहरू नष्ट भएर जान्छन्, स्वर्गको सम्पत्ति चाहिँ कहिले पनि अन्त्य हुँदैन। त्यो कारणले गर्दाखेरि स्वर्गको सम्पत्ति चाहिँ के हो त भन्दाखेरि चाहिँ यो आउँछ, कुनै पनि मानिसहरूलाई दुःख कष्टमा परेको बेला सहायता गर्नु, त्यो पनि एक सम्पत्ति हो। कुनै दशांश भेटी दिनु अनि सच्चा हृदयले दिनु, त्यो पनि एउटा स्वर्गको निम्ति सम्पत्ति हो। खाना नपाएको गरिब दुखीले भोक लागेको बेलामा खाना खुवाउनु, पानी पिलाउनु, उसलाई कपडा छैन भने उसलाई कपडा लगाइदिनु, त्यो पनि एउटा स्वर्गको निम्ति चाहिँ सम्पत्ति हो। त्यो चाहिँ कहिले अन्त्य हुँदैन। यो चाहिँ आत्मको कुराहरू है। त्यसैले गर्दाखेरि अब शरीरको सम्पत्ति नष्ट हुँदैन, आत्मिकी सम्पत्ति चाहिँ नष्ट हुँदैन, स्वर्गको सम्पत्ति चाहिँ, पृथ्वीको सम्पत्ति चाहिँ नष्ट हुन्छ। र त्यो कारणले गर्दाखेरि तपाईँहरूको बिचमा म मत्ती 6:19देखि 20, 21 अनि त्यस पछाडि गएर 34 नम्बर म तपाईँहरूलाई सेयर गर्दैछु है। अनि यहाँबाट हामीले सिकौँ। यसरी भन्छ, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट गर्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन। वा, हालेलुया, प्रेज the Lord. किनकि जहाँ तिम्रो धन हुन्छ, त्यहीँ तिम्रो मन पनि हुन्छ। आमेन।
किनकि संसारमा भएको सम्पत्ति त तोडफोड हुन्छ, मान्छेले चोर्छ, अनि त्यस पछाडि किरा पनि लाग्छ, होइन? अब यसपालि जेएनजीले कस्तो गर्यो त हेर्नुहोस् त, बिचरा कति दुःख गरेर कमायो, त्यो कमाउनेलाई थाहा छ नि, त्यो भाटभटेनीहरू कति अरबौँको करोडौँको चाहिँ झन्डै लगभग 1 अरब जतिको नै नष्ट गर्यो होला सम्पत्तिहरू, होइन? ती चोर्ने चोरेर लग्यो, कहिले अब रक्सीहरू लग्यो, कोही कोहीलाई जे जे मन परेको छ त्यो सामान चोरेर लग्यो, होइन? यी कुराहरू भनेको चाहिँ संसारको सम्पत्तिहरू हुन्। अनि किराले पनि त्यसलाई नष्ट गर्छ, चोरेर पनि लान्छ, अनि मान्छेले डढाएर पनि नष्ट गर्यो, होइन? तर स्वर्गमा तपाईँले थुपार्नु भएको पैसा चाहिँ नि, तपाईँले स्वर्गमा थुपार्नु भएको सम्पत्ति चाहिँ नि त्यो कहिले नष्ट हुँदैन। जब हामी मर्छौँ हामीलाई थाहा छ, र हामी किन फिक्री गर्ने, किन लोभ गर्ने, किन लालच गर्ने? हामी लोभ लालच गरेर त्यो त लिएर केही पनि जाँदैनौँ। हामीलाई त्यो कुरा, हामी मर्छौँ, जन्मिन्छौँ, मर्छौँ, हामीलाई थाहा छ, तर पनि हामी लोभ र लालचमा चाहिँ जहिले पनि लागिरहन्छौँ है। अनि यहाँ 34मा क्लियर भनिदिएको छ, यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। हालेलुया। परमेश्वर यस्तो महान परमेश्वर हुनुहुन्छ। हाम्रो भोलिको निम्ति हामीले फिक्री नगरौँ। भोलिको निम्ति आजको दुःख आजलाई नै प्राप्त छ। भोलिको निम्ति दुःख चाहिँ परमेश्वरले नै हाम्रो निम्ति, किनकि उहाँले तयार गर्नुहुनेछ, उहाँले नै प्राप्त गर्नुहुनेछ है। त्यो कारणले गर्दाखेरि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म रिक्वेस्ट गर्दछु, 10 औँला जोडेर रिक्वेस्ट गर्दछु, तपाईँहरूले पनि परमेश्वरको वचनलाई सुन्नुहोला। परमेश्वरको हामी सम्पत्ति हौँ। हामीले जुन पूजा गर्छौँ संसारमा है, अनि मूर्ति पुज्छौँ, तर त्यो मूर्ति पूजाहरू भनेको चाहिँ किनकि परमेश्वरले सृष्टि गर्नुभएका सृष्टिलाई नै हामीले पुजिरहेको छौँ। अनि किनकि परमेश्वरले चाहिँ जुन हामीलाई उहाँले सृष्टि गर्नुभएको उहाँलाई नै पुजेको चाहिँ परमेश्वरले चाहनुहुन्छ। र म हजुरहरूलाई यही निवेदन गर्दछु र तपाईँ हामीले परमेश्वरको वचनलाई सुनौँ है, अनि मनन गरौँ, अनि एक अर्कामा यी वचनहरूलाई सेयर गरौँ। अनि यही वचनलाई तपाईँहरूले सुन्नुभयो अनि म विश्वास गर्छु सुन्नुहुनेछ, अनि लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नुहुनेछ र तपाईँहरूको यो हौसला चाहिँ मेरो निम्ति बल मिल्नेछ। यति भन्दै फेरि जबसम्म अर्को वचन लिएर आउँदैनौँ तबसम्मको लागि सम्पूर्णको दिन शुभ रहोस् भन्दै आजलाई यही बिदा हुन चाहन्छु। जय मसीह, नमस्ते।